लाइफलाइन मिडियाको प्रस्तुति।
ॐ आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यं च हिरण्येन सविता रथेन देवो याति भुवनानि पश्यन्। देशका विभिन्न ठाउँहरूबाट तथा विश्वका विभिन्न मुलुकहरूबाट लाइफलाइन मिडियाको युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई नियमित प्रस्तुति साप्ताहिक राशिफल भाग्यरेखामा यहाँहरू सबैलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन टक्र्याउँदछु। दर्शक महानुभावहरू, म हुँ यहाँहरूको चिर परिचित ज्योतिषी गुरु दीपक सुवेदी अथवा दीपक गुरु। दर्शक महानुभावहरू, आज पनि म यस हप्ताको अथवा विक्रम सम्वत 2076 साल असार 22 गते आइतबारदेखि 28 गते शनिबार, यसैगरी इस्वी सम्वत 2019 जुलाई 7 तारिकदेखि 13 तारिकसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। आशा छ यो हेरिसकेपछि यहाँहरूले यसको लाभ उठाउनुहुनेछ। दर्शक महानुभावहरू, राशिफल लगायतका विभिन्न नयाँ नयाँ विषय वस्तुसँग सम्बन्धित सामग्रीहरू हेर्न तथा उपलब्धिमूलक जानकारी पाउन लाइफलाइन मिडियाको युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न र सँगै रहेको घन्टीलाई दबाइदिन नबिर्सनुहोला। त्यो गर्नुभयो भनेदेखि चाहिँ यो लाइफलाइन युट्युब च्यानलले अपलोड गर्ने कुनै पनि जानकारीमूलक प्रस्तुतिहरूको नोटिफिकेसन यहाँहरूलाई तत्काल मिल्नेछ र यहाँहरू बढीभन्दा बढी लाभान्वित हुन, शीघ्राति शीघ्र लाभान्वित हुन पाउनुहुनेछ। दर्शक महानुभावहरू, यो हप्ता खगोलमा ग्रहहरूको स्थिति कस्तो रहेको छ त्यसको बारेमा छोटोमा एउटा जानकारी गरौँ। यस हप्ता सूर्य ग्रह, यसैगरी शुक्र ग्रह र राहु ग्रह मिथुन राशिमा विराजमान रहेका छन्। मङ्गल ग्रह र बुध ग्रह कर्कट राशिमा छन्। 26 गतेदेखि बुध वक्र गतिले पुनः मिथुन राशिमा फर्कँदै गरेको अवस्था पनि छ। बृहस्पति वृश्चिक राशिमा छन् भने शनि र केतु ग्रह धनु राशिमा रहिरहेका छन्। चन्द्रमाले यस हप्ता सिंह राशिदेखि वृश्चिक राशिसम्मको यात्रा गर्ने देखिएको छ। यो भयो यस हप्ता आकाशमा अथवा सूर्य मण्डलमा रहेका ग्रहहरूको स्थिति। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ यस हप्ताको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता सामान्य फलदायी देखिएको छ। आइतबार आत्मप्रशंसाको चाहनाले अलि बढी सताउन सक्नेछ। आशा गरिएको काममा ढिलाइ हुने देखिन्छ। शुभ तर ईर्ष्या लाग्ने खबर मिल्नेछ। सोमबारबाट शारीरिक उमङ्ग बन्नेछ। काम कार्यमा पनि मन लाग्नेछ। साथ सहयोग मिल्ने, शत्रु पक्ष झुक्न आउने हुनाले महत्वाकांक्षा पनि बढेर आउनेछ। व्यावसायिक लाभ बढेर जानेछ। बुध र बिहिबार प्रेम एवं दाम्पत्य सम्बन्धमा प्रगाढता आउनेछ। विवाह योग्य युवा युवतीको विवाह प्रसङ्ग चल्न सक्नेछ। भ्रमणको पनि संयोग जुट्नेछ।
व्यापार व्यवसायबाट लाभ मिल्नेछ। मान सम्मान एवं पद प्रतिष्ठा बढ्नेछ। शुक्र र शनिबार भने स्वास्थ्य बिग्रन सक्नेछ, ख्याल गर्नुहोला। आकस्मिक लाभ एवं विशेष उपलब्धिको पनि सम्भावना त्यत्तिकै रहेको छ। यो साता मेष राशिका महानुभावहरूले भगवान हनुमान, गुरु गणपति र मा बगलामुखीको उपासना तथा श्रद्धा भक्ति गर्नु शुभ फललाई बढाउने र अशुभ फललाई घटाउने माध्यम अथवा उपाय हुन सक्नेछ। वृष राशि। वृष राशिका महानुभावहरूको लागि यो साता सामान्यतया फलदायी रहने देखिएको छ। आइतबारदेखि केही सङ्घर्षप्रद रहनेछ। वाद विवादको पनि सम्भावना भएकोले बढी चर्चा परिचर्चामा मन नदिएकै उचित हुनेछ। सोमबारबाट स्थितिमा सुधार आउनेछ। जनव्यवहारमा प्रभाव बढेर जानेछ। सामाजिक सम्बन्धको विकास हुनेछ। औद्योगिक एवं व्यवसाय एवं कर्म क्षेत्रमा उन्नति हुन गई लाभ मिल्नेछ। अध्ययन अध्यापन तथा लेखन कर्मीहरूको लागि पनि लाभ एवं सफलता कर समय रहनेछ। क्रमशः पौरख बढेर आउनेछ। यात्रा योजना तयार हुनेछ। विपक्षी पक्षलाई सम्हाल्न सकिनेछ। पुरुषार्थ देखाउन सकिनेछ। शुक्र र शनिबार प्रेम क्षेत्रले सार्थकता प्राप्त गर्नेछ। व्यापार बढ्नेछ। लाभकर यात्रा हुनेछ। विवाह योग्य युवा युवतीलाई विवाहको प्रस्ताव आउन सक्नेछ। यो साता वृष राशिका व्यक्तिहरूले भगवान सूर्यनारायण, महावीर हनुमान र भैरव देवको भक्ति, स्तुति तथा उपासना गर्नु शुभ फल वृद्धिदायक हुने देखिन्छ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि यो सातालाई फलदायक मान्न सकिन्छ। काम कार्यमा कुशलता र पौरखता बढ्नेछ। शारीरिक एवं व्यवहारिक पुरुषार्थ गर्न सकिनेछ। व्यावसायिक उन्नति हुनेछ। रोकिएर रहेका कामलाई अगाडि बढाउन सकिनेछ। सोमबार पछि अलि चनाखो हुने र बुद्धिले काम लिने गर्नुपर्ने समय छ। आलोचनाको सामना गर्न नपर्ला भन्न सकिन्न। स्वास्थ्यमा पनि ज्वरो आदिको भय देखिन्छ र पनि अप्रत्याशित रूपमा कुनै काम बनेर वा कतैबाट सहयोग मिलेर आकस्मिक लाभ तथा उपलब्धि मिल्नेछ। बुधबार पछि क्रमशः गोचर स्थितिमा सुधार आउनेछ। विद्यार्थी भाइ बहिनीलाई ज्ञान विज्ञान तथा अध्ययनमा सफलता प्राप्त हुनेछ। सन्तानको पक्षबाट पनि सन्तुष्टि मिल्नेछ। बौद्धिक क्षमताको प्रयोग गर्न पाइने र सम्मान मिल्नेछ। व्यावसायिक उन्नति हुनेछ। शत्रु मुकाबिलामा विजयी भइनेछ। यो साता मिथुन राशिका व्यक्तिहरूले भगवान सूर्यनारायण, महावीर हनुमान, गुरु गणपति र भैरव देवको साथमा मा बगलामुखीको स्तुति आराधना गर्दै अघि बढ्नु शुभ फल वृद्धिदायक हुने देखिन्छ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि यो साता अनुकूल रहनेछ। आइतबार बोली व्यवहारमा राम्रो प्रभाव बढेर जाने योग परेको छ। वाकवृत्ति हुने शिक्षक, उद्घोषक, गायनकर्मी, प्रवचकहरूले समयको फाइदा उठाउन सक्नुहुनेछ। सामाजिक तथा परोपकारजन्य कार्यमा सहभागी हुन पाइनेछ। सोमबारबाट शारीरिक स्फूर्ति एवं उमङ्ग बढेर आउनेछ। काम कार्य एवं व्यवसाय तथा पेसागत कार्यबाट राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। रोकिएर रहेको कामलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। भातृ भगिनी सुख मिल्नेछ। क्रमशः बुधबार पछि केही पारिवारिक आवश्यकता थपिन सक्ने सम्भावना छ। सामान्य असमझदारीको पनि वातावरण झेल्नु नपर्ला भन्न सकिन्न, तर आकस्मिक लाभ एवं समाधान पनि मिल्नेछ। स्वास्थ्यमा पित्त विकार एवं ज्वरोको भय देखिन्छ। शुक्र र शनिबार स्थितिमा थप सुधार आउनेछ। बुद्धि फिर्ने र बौद्धिक विकास हुन जानेछ। ज्ञान विज्ञान तथा विद्याको प्रयोग गर्न पाइनेछ र बौद्धिक क्षमताले मान्छेलाई आकर्षण गर्न पनि सकिनेछ। पेसागत उन्नति हुनेछ। तपाईलाई यो साता गुरु गणपति, भगवान सूर्यनारायण, भगवान लक्ष्मीनारायण र भैरव देवको उपासना गर्नु शुभदायक हुने देखिन्छ। सिंह राशि। सिंह राशिका महानुभावहरूको लागि यो साता मध्यखण्ड उपलब्धिमूलक देखिएको छ। सुरु र अन्त्यमा भने केही विपरीत महसुस हुन सक्ने पनि छ। आइतबार मानसिक एवं शारीरिक उमङ्ग बढे पनि खास काममा अड्चन आउन सक्ने गोचर प्रभाव छ। सामान्यतया सामाजिक प्रतिष्ठा र मान सम्मान भने मिल्न सक्नेछ। सोमबारपछि बोली वचनको प्रभाव बढेर जानेछ। सामाजिक कार्यमा सहभागी हुन पाइनेछ। व्यावसायिक उन्नति हुन गई आर्थिक वृद्धि हुनेछ। बुध र बिहिबारबाट शारीरिक पराक्रम बढेर आउनेछ। विशेष काम कार्यमा सफलता मिल्नेछ। खेलकुद आदि प्रतिस्पर्धाजन्य काममा विजय प्राप्त गर्न सकिनेछ। प्रतिष्ठा तथा प्रख्याति बढेर जानेछ। साथ सहयोग तथा समर्थन बन्नेछ। समयको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। शुक्र र शनिबार भने समय केही विपरीत अनुभव हुन सक्नेछ। जनव्यवहार आदिमा संयम अपनाउनु उचित हुनेछ। साथीभाइका बीच वैचारिक द्वन्द्व सिर्जना हुन सक्ने खतरा पनि रहेको छ। सावधानी रहनुहोला। तपाईले अथवा सिंह राशिका व्यक्तिहरूले यो साता भगवान महावीर हनुमान, गुरु गणपति, यसैगरी भैरव देवको साथमा मा बगलामुखीको स्तुति, आराधना, उपासना गर्नु अशुभ फललाई कम गर्ने र शुभ फललाई वृद्धि गर्ने उपाय बन्न सक्नेछ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूको लागि यो साता क्रमशः फलप्रद देखिएको छ। आइतबार अलि सावधानी अपनाउनु पर्ने देखिन्छ। घरायासी आवश्यकता बन्ने हुनाले सञ्चित कोष खर्च हुन सक्नेछ। काम कार्यमा पनि अडचन आउने र अपयश हुन जाने सम्भावना छ। सोमबारबाट गोचर ग्रहको स्थितिमा सुधार आउने देखिएको छ। व्यावसायिक उन्नति हुनेछ। मानसिक शान्ति एवं शारीरिक स्फूर्ति बन्नेछ। स्वागत सत्कार पनि मिल्नेछ। लगानीको प्रस्ताव आउन सक्नेछ। मिष्टान्न भोजन जुट्नेछ। बुध र बिहिबार नाता सम्बन्ध बन्ने देखिएको छ। धन धातु वृद्धि हुने र बोली वचनको प्रभाव बढेर जाने योग छ। सामाजिक कार्य तथा परोपकार कार्यमा संलग्न हुन पाइनेछ। शुक्र र शनिबार हिम्मत बढेर आउनेछ। समर्थक मिल्नेछन्। अड्केर रहेको काम फत्ते गर्न सकिनेछ। दाजुभाइ बीचको सम्बन्धमा सुधार आउनेछ। यो साता कन्या राशि हुने व्यक्तिहरूले भगवान महावीर हनुमान र मा इन्द्रायणी एवं भैरव देवको स्तुति, भक्ति, उपासना गर्नु शुभ फल वृद्धिदायक हुने देखिन्छ।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodeepakguru@gmail.com।
तुला राशि। तुला राशिका व्यक्तिहरूको लागि यो साता अधिकांश पक्ष उपलब्धि एवं अनुकूल पर्द देखिन्छ। आइतबार व्यावसायिक लाभ एवं सफलता मिल्नेछ। उद्योग धन्दा तथा वाणिज्य कर्म फस्टाउनेछ। सहयोगी मिल्नेछन्। सोम र मंगलबार खर्चको मात्रा बढेर जानेछ। घरायसी सरसामान खरिद गर्ने, मान्यजनको भेट दर्शन गर्ने जस्ता उचित कार्यमा खर्च गरेर खर्चको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। बुधबारबाट गोचर ग्रहको स्थितिमा सुधार आउनेछ। शारीरिक उमङ्ग एवं मानसिक शान्तिको साथमा वातावरणीय सौहार्दता मिल्नेछ। समय र अवसरको सदुपयोग गर्दै अघि बढ्नाले लामो समयदेखि थातिरहेको काम बन्ने र राम्रो खालको लाभ एवं उपलब्धि हासिल गर्न सकिनेछ। शुक्र र शनिबार वाणीको राम्रो प्रभाव पर्नेछ। भोलि व्यवहारले मान्छेलाई आकर्षण गर्न सकिनेछ, तर वाणीको दुरुपयोग भने नगर्नुहोला। बैंक ब्यालेन्स बन्ने पनि देखिन्छ। यो साता तुला राशि हुने महानुभावहरूले भगवान सूर्यनारायण र गुरु गणपतिको आराधना गर्नु हितप्रद हुने देखिन्छ। वृश्चिक राशि। यो साता वृश्चिक राशिका व्यक्तिहरूको लागि सुरु र अन्त्यखण्ड अनुकूल देखिएको छ। आइतबार व्यावसायिक तथा पेसागत कर्म क्षेत्रमा सफलता मिल्नेछ। मान सम्मान तथा प्रतिष्ठा मिल्नेछ। राजनैतिक तथा साङ्गठनिक कार्यमा पनि भूमिका थपिन सक्नेछ। सोम र मङ्गलबार आश्वासन र अपेक्षा ठुलो हुने तर उपलब्धि खासै नहुने हुँदा बाहिर ठिकै देखिए पनि भित्र चिन्ता पाल्नुपर्ने देखिन्छ। व्यवसाय, पेसा एवं उद्योग धन्दा आदिबाट आंशिक मात्रामा मात्रै लाभ मिल्न सक्नेछ। बुधबार र बिहिबार आकस्मिक रूपमा खर्च वृद्धि हुनेछ। काम कार्यमा पनि सङ्घर्षको अनुभूति अथवा चाहिँ अनुभव हुनेछ भने स्वास्थ्यमा पनि ज्वरो तथा शिरशुल आदिको प्रकोप रहन सक्ने भएछ। शुक्र र शनिबार स्थितिमा सुधार आउनेछ। शारीरिक एवं मानसिक उमङ्ग र स्वास्थ्यता मिल्नेछ। लगानीको अवसर मिल्नेछ। मान सम्मान एवं स्वागत सत्कार र मिष्टान्न भोजनको अनुकूलता पनि मिल्ने देखिएको छ। व्यावसायिक प्रगति हुन गई आर्थिक लाभ पनि हुनेछ। यो साता वृश्चिक राशिका व्यक्तिहरूको लागि भगवान गुरु गणपति, भगवान सूर्यनारायण र महावीर हनुमान एवं भैरव देवको साथमा मा बगलामुखीको आराधना उपासना गर्नाले ग्रहजनित बाधा अडचनलाई हटाउन तथा शुभ फललाई बढाउन मद्दत मिल्नेछ। धनुराशि। धनुराशिका व्यक्तिहरूको लागि यो साता मिश्रित रहेको छ। कठिनाईको बावजुद केही कार्य सम्पादन गर्न सकिनेछ। स्वास्थ्यमा सुधार आउनेछ। आइतबार अपयश एवं दबाव बेहोर्नु पर्ने ग्रह योग छ। सत नछाड्ने र धैर्यता गर्नाले सफाई पाइनेछ। सोम र मङ्गलबार भने स्थिति अनुकूल बन्नेछ। काम कार्यमा तथा नोकरी एवं पेसामा सफलता मिल्नेछ। राजनीति तथा समाजसेवा आदिमा भूमिका थपिन सक्नेछ भने वर्चस्व स्थापित हुनेछ। व्यावसायिक लाभ हुनेछ। साताको मध्यखण्डमा व्यावसायिक प्रगतिको आशा निराशामा परिणत हुने भए पनि देखिएको छ। अपेक्षित धन उपलब्धि हुनबाट रोकिन सक्नेछ।
र पनि ससाना काम बन्ने देखिन्छ। साथ सहयोग पनि मिल्नेछ। शुक्र र शनिबार गोचर ग्रह थप प्रतिकूल हुन जाने देखिएको छ। स्वास्थ्य पनि बिग्रने, बनिसकेको काम नष्ट हुने, माल सामान हराउन सक्ने भय देखिएको छ। सावधानी अपनाउनुहोला। यो साता धनु राशिका व्यक्तिहरूले भगवान महावीर हनुमान एवं भैरवदेव एवं गुरु गणपति र भगवान सूर्यनारायणको साथमा मा बगलामुखीको स्तुति उपासना गर्नु शुभ फल वृद्धिदायक हुनेछ। मकर राशि। मकर राशिका व्यक्तिहरूको लागि यो साता सुरुमा कष्टकर र क्रमशः सफलताप्रद देखिएको छ। आइतबार सङ्घर्ष एवं स्वास्थ्यमा मन्दताको सम्भावना देखिन्छ। कार्यक्षेत्रमा पनि सङ्घर्षको महसुसी हुनेछ। खानपान एवं आत्मसंयममा गर्न जरुरी देखिन्छ। सोमबारदेखि गोचर ग्रहको स्थितिमा सुधार आउनेछ। भाग्य वृद्धि हुनेछ। काम कार्यमा एवं उद्योग व्यवसायमा सफलता र उन्नतिको साथमा आर्थिक लाभले सन्तुष्टि मिल्नेछ। मान सम्मान मिल्नेछ। उच्च तहसँग सम्बन्ध वा सम्पर्क जोडिनेछ। मूल्याङ्कन बढ्दै जानेछ। राजनीति, समाजसेवा तथा जागिर आदिमा जिम्मेवारी एवं भूमिका थपिनेछ। कृषि, फार्मिङ, उद्योग धन्दा आदिबाट उचित मुनाफा निकाल्न सकिनेछ। समर्थक बन्नेछन्, प्रशंसा मिल्नेछ। समयको सदुपयोग गरी स्वकर्मलाई समय दिएर उपलब्धि लिनु बुद्धिमानी हुनेछ। यो साता तपाईले भगवान पवनपुत्र महावीर हनुमान, गुरु गणपति एवं भगवान श्रीहरि, मा इन्द्रायणी र भैरव देवको श्रद्धा भक्ति स्तुति गर्नु शुभदायक हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि यो साता सुरुको दिन र मध्य एवं अन्तिम खण्ड अनुकूल देखिएको छ। आइतबार व्यापार व्यवसाय एवं कर्म क्षेत्रमा सफलता पाउन सकिनेछ। दाम्पत्य तथा प्रेम सम्बन्धमा सुधार आउनेछ। लामो तथा छोटो दूरीको यात्रा हुन सक्नेछ। सोम र मङ्गलबार स्वास्थ्यमा मन्दी आउन सक्नेछ। ज्वरो तथा पित्त विकारको सम्भावना छ। दीर्घ रोगीले आहार विहार आदिमा बढी ख्याल पुर्याउनु पर्ने देखिन्छ। गर्न खोजेको काम कार्यमा पनि अवरोध आउने र सङ्घर्षको अनुभूति हुनेछ। बुधबारबाट पुनः स्थितिमा सहज बन्नेछ। काम कार्य एवं पेसा र व्यवसायमा सुधार आउनेछ। आस्तिक विचार बढ्नेछ। उद्योग धन्दा फस्टाउनेछ। राम्रो स्केलमा लाभ मिल्नेछ। प्रतिष्ठा बन्ने एवं सामाजिक प्रभुत्व स्थापित हुनेछ। मान सम्मान एवं पदीय हैसियत मिल्नेछ। माथिल्लो तहसँग सम्बन्ध एवं सम्पर्क जोडिनेछ। यो साता कुम्भ राशिका व्यक्तिहरूले भगवान सूर्यनारायण, भैरवदेव र मा बगलामुखीको श्रद्धा भक्ति स्तुति गर्नु शुभ फल वृद्धिदायक हुनेछ। मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि यो साता तसै सुधारोन्मुख रहेको छ। आइतबार शारीरिक आरोग्यता मिल्नेछ। अनुहारमा कान्ति वृद्धि हुनेछ। जोस जाँगर बढेर आउनेछ। व्यावसायिक उन्नति एवं लाभ मिल्नेछ। विपक्षीसँग मुकाबिलामा विजयी भइनेछ। सोम र मङ्गलबार रङ्गरास बन्नेछ। रमाइलो यात्रा हुने सम्भावना पनि छ। प्रेम तथा दाम्पत्य सम्बन्धमा सुधार आउनेछ। व्यापार व्यवसाय आदि पेसा कर्मबाट लाभ गर्न सकिनेछ। बुध र बिहिबार स्वास्थ्यमा समस्या देखिन सक्नेछ। दीर्घ रोगीले बढी सावधानी अपनाउनु उचित हुनेछ भने अन्यले पनि आहार विहार आदिमा ख्याल पुर्याउनु मुनासिब हुनेछ। आकस्मिक रूपमा कुनै काम बनेर लाभ एवं उपलब्धि प्राप्त हुने कुरालाई पनि गोचर ग्रहले देखाइरहेको छ। शुक्र र शनिबार सुधार आउनेछ। काम कार्य एवं उद्यम व्यवसायबाट राम्रो लाभ हात पार्न सकिनेछ। कुनै औपचारिक कार्यक्रम आदिमा संलग्न हुन पाइनेछ। यो साता मीन राशिका व्यक्तिहरूले भगवान महावीर हनुमान एवं भैरव देव, गुरु गणपति एवं भगवान सूर्य नारायणको साथमा आफ्नो इष्टदेवको उपासना आराधना गर्नु शुभदायक हुने देखिन्छ।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
दर्शक महानुभावहरू, यो थियो यस हप्ताको साप्ताहिक राशिफल। राशिफल हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ त्यसको बारेमा आफ्नो सुझाव, सल्लाह अथवा प्रतिक्रिया राख्न भने नबिर्सनुहोला। यहाँहरूले दिने सल्लाह, सुझाव, प्रतिक्रियालाई हामीले मनन गरेर आउने दिनहरूमा सोही अनुसारबाट थप सामग्रीहरू प्रस्तुत गर्दै जानेछौँ। आजको यो प्रस्तुतिबाट मैले यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यो हप्ता यहाँहरूको मङ्गलमय भएर बितोस्, शुभमय भएर बितोस्, साथै सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जाँगर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।